नमस्ते। प्रधानमन्त्रीजीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको बारेमा जुन तुच्छ प्रकारको शब्द प्रयोग गर्नुभयो, जुन ढङ्गले अपमान गर्नुभयो र राष्ट्र निर्माता प्रति जुन एउटा बोल्नै नहुने भन्छु म, अपमानजनक जो भाषा प्रयोग गर्नुभयो, त्यस्तो खालको प्रधानमन्त्री यो राष्ट्रले मागेकै होइन। त्यस्तो खालको पथभ्रष्ट अनैतिक मान्छे यो राष्ट्रको प्रधानमन्त्री भएर बस्नै मिल्दैन। मलाई अचम्म लागेको, शाही नेपाली सेना, तात्कालीन शाही नेपाली सेनाको गठन गर्ने नै पृथ्वीनारायण शाह हो। यो राष्ट्रको निर्माणको अगुवाई गर्ने नै पृथ्वीनारायण शाह हो। र आफ्नो गोर्खा राज्य, त्यो डाँडोको गोर्खा राज्यलाई मल्ल राज्यमा मिलाएर विशाल नेपाल निर्माण, आधुनिक नेपाल निर्माण गर्ने चाहिँ पृथ्वीनारायण शाह हो। त सेनाले आफ्ना हेडक्वार्टरमा कता कता अफिसमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिरहरू राख्ने गर्छ, राखेको छ होइन। तर यो आङ्काजीवाला, यो प्रधानमन्त्रीको केपी ओलीको भाषा र आङ्काजीको भाषामा केही फरक छैन। त उनीहरूलाई दण्ड दिनका निमित्त नेपाली सेना कहिले पनि तयार हुँदैन। त्यो फोटो सजाएर राखेर पृथ्वीनारायण शाहको राष्ट्रको रक्षा हुन्छ र भने राष्ट्र निर्मातामाथि जुन आपत्तिजनक शब्द प्रयोग गरिन्छ त्यो पनि कसले गर्दा भन्दा त्यो कुनै त्यो लठुवा त्यो सडक छापको कुरा होइन, त्यो देशको प्रधानमन्त्रीले प्रश्न उठाएको छ, त्यो सही हुने कुरा हो। यो देशको प्रधानमन्त्री हुने मानिसले पृथ्वीनारायण शाहमाथि औँला सोझ्याउनु पाइन्छ? त्यो केपी ओलीका चाहिँ राजनीतिक आदर्श मार्क्स लेनिन माओले बनाइदिए देश हो र केपी ओली प्रधानमन्त्री भएको हो। प्रचण्डहरू देउवाहरू चाहिँ लाई प्रधानमन्त्री बनाउनका निमित्त यो देश कसले जोडिदिएको? त्यही पुर्खाहरूले जोडेको हो नि। त्यही शाहवंशको अगुवाईमा, पृथ्वीनारायण शाहको चाहिँ अगुवाईमा नेतृत्वमा भएको हो नि त्यो काम। अब यस्ता लाज पचेका दोक्लाहरू देशको प्रधानमन्त्री भएर खाइरहेछ, अनि जे मुख आयो त्यो बोलिरहेछ राष्ट्र निर्मातामाथि। सेनाले कसैले पनि केही पनि एक्सन। अब यो मरेको जिन्दगी हो। यस्तो जिन्दगी राज्यको महत्त्वपूर्ण ठाउँमा बसेर पनि राष्ट्रका राष्ट्र निर्मातामाथि प्रश्न उठाउँदा पनि त्यहाँ जाई लाग्न नसक्ने त्यस्ता लम्पटहरू राज्यको कुनै पनि निकायमा माथिल्लो स्तरमा बसेर त्यस्ताले त्यो जिन्दगी गुजारा गर्नु भनेको त्योभन्दा तल्लो स्तरको जिन्दगी अरू केही पनि हुन सक्दैन। मेरो आफ्नो बुझाइमा चाहिँ त्यो कसैलाई चित्त दुखे दुखोस्, मलाई त्यो कसैलाई खुसी बनाउनु पर्ने जरुरी पनि छैन। राष्ट्रको रक्षाको निमित्त जिम्मेवारी लिएर बसेको मान्छेले त्यस्तो भाषा बोल्ने प्रधानमन्त्रीलाई त अपदस्थ गर्नुपर्छ नि, भन्नुपर्छ नि। त्यो काङ्ग्रेसले किन बोकिराखे? प्रधान सेनापतिले भन्न सक्छ नि नेपाली काङ्ग्रेसको सभापतिलाई, सभापतिजी यो त भएन, तपाईँको समर्थनमा बनेको सरकार निस्किनुहोस्, तपाईँ यस्तो भाषा बोल्ने प्रधानमन्त्रीलाई हामीले स्वीकार गर्न सक्दैनौँ भन्न सक्छ नि सेनाले। ऊ चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिर राखेको छ, अनि त्यही पुष्पगुच्छ चढाउने, सलामी दिने, हिँड्ने, अरू केही गर्नु नपर्ने यिनीहरूले। अब यिनीहरूलाई धेरै अहिले भन्ने समय पनि भएको छैन। राष्ट्र एउटा भयानक दुर्घटनाका नजिक छ। मैले समग्र सेनालाई कहिले पनि भन्दैन, म समग्र नेपाली सेनाप्रति मेरो शिर झुक्छ। म पृथ्वीनारायण शाहलाई जतिको सम्मान गर्छु, म नेपाली सेनालाई पनि त्यतिकै सम्मान गर्छु। तर नेतृत्वमा जो बसिराखेका छन् है, उनीहरूका धन्दा, उनीहरूका विवेक, उनीहरूका गतिविधि हेर्दाखेरि चाहिँ मलाई उनीहरूमाथि प्रश्न उठाउन बाध्य हुन्छु र उठाउँछु मैले। त्यो सेना, सकल सेनालाई कमजोर बनाउनलाई उठाएको होइन, सेनाको शिर ठाडो बनाउनका लागि बोलेको मैले। शाही नेपाली सेना, अहिलेको नेपाली सेना त्यो कायरहरूको संस्था होइन, त्यो बहादुरहरूको संस्था हो। त्यही संस्थाका बलमा हो पृथ्वीनारायण शाहले चाहिँ राष्ट्र निर्माण गरेको र ठुल्ठुला चाहिँ साम्राज्यवादीहरूका लडाइँमा सहभागी भएको छ, दुईटा विश्वयुद्धमा सहभागी भएको छ नेपालीहरू। र यो राष्ट्रको रक्षाको निमित्त सेनाले यति ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, चाहे त्यो खम्बा विद्रोह दबाउने कुरा होस्, चाहे चाहिँ नालापानीको युद्धको कुरा होस्, लडेको छ। तर अहिले पछिल्लो समय त यो के खाए के खाए यिनीहरूले, त्यस्ता मान्छेहरू नेतृत्वदायी भूमिकामा आए गए आए गए, यिनको केही कति आए कति गए, त्यस्ता सेनापतिहरूको के हिसाब किताब हुन्छ र, आए गए। तर अब चाहिँ मुलुकलाई अप्ठ्यारो स्थिति आएको छ है। हिजो जसरी राज्यका सुरक्षा अङ्गका ब्यारेक हान्नेहरूले जे भनिराखेका छन् अहिले, यिनै पुष्पकमल दाहाल हो कहाँ बोलेको थियो उसले, राष्ट्रको चिन्ता गर्ने राजावादीलाई त मान्छे होइनन् भनेछ। के ठान्नु होला पुष्पकमल दाहालले आफूलाई? मैले त यिनीहरूको यो विवेकको मानसिक सन्तुलन नै यिनीहरूले गुमाइसके जस्तो छ। डरले कि भोलि हामी दण्ड पाउने भयौँ, अब राजा आउने भयो, राज संस्था फर्किने भयो, त्यसपछि हामीलाई कठोर दण्डको भागीदार हामी हुनुपर्छ भन्ने डरले यिनीहरूको त्यो मानसिक सन्तुलन नै गुमिसके जस्तो लाग्छ मलाई। पुष्पकमल दाहालले कहाँ हो, हामी तयार हुनुपर्छ, राजावादीहरू जाइलाग्ने होइन, आइलाग्यो भने तिनीहरूलाई चाहिँ ठोक्नुपर्छ, यस्तो भाषा। त्यो के के त्यो यात्रा, त्यो भ्रमण, जो जनता जनजागरण भनेर जे गरेँ मैले, त्यो अर्को एउटा क्रान्ति गर्नका लागि गरेँ अब मैले भनेर धम्क्याउँदै र राज संस्थाका पक्षधरहरूलाई त मान्छे भन्दो रहेछ उसले। कस्तो मान्छे जन्मियो होला, कस्तो विवेक ल्याएर आएको होला त। त्यस्तो मान्छेको पछाडि लागेर खुन खराब गरे नेपालीहरू, हजारौँ नेपालीहरूको जीवनलाई समाप्त भयो। ऊ प्रधानमन्त्री भयो, बारम्बार प्रधानमन्त्री भयो। त्यो 40 सूत्रीय माग दिएर शेरबहादुरसँग चाहिँ युद्धमा गएको प्रचण्ड र बाबुरामलाई थाहा छ त्यो 40वटा बुँदामा लेखिएका कुरा एउटा बुँदा चाहिँ कार्यान्वयन गर्यो पुष्पकमल दाहालले, बाबुराम भट्टराईले। यिनीहरूलाई हतगडी लगाउने मान्छे चाहिएको, यिनीहरूलाई ठोक्ने मान्छे चाहिएको, यिनीहरूले ठोक्ने मान्छे खोजिराखेका हो। त्यो अरूले गर्न सक्दैन। फेरि त्यो शेरबहादुरले ओलीलाई ठोक्ने कुरा हुँदैन, सक्दैन। अब ओलीले प्रचण्डलाई ठोक्ने कुरा हुँदैन, सक्दैन। यी त काले काले मिलेर खाउँ वाले, त्यो 12 बुँदेले एउटै पार्टी बनाएर पठाइदिएका छन्। त्यसो भएर यिनीहरूलाई ठोक्ने भनेको त्यो राजाले हो, राज संस्थाले हो। त्यसो भएको हुनाले राज संस्था फर्किएपछि हामी मासिन्छौँ भनेर यिनीहरू राष्ट्रवादीहरूलाई, राज संस्थाका पक्षधरहरूलाई मान्छे होइनन् भनिदिन्छ, होइन? आफू मात्रै कति नै चाहिँ बडा गजबको मान्छे होला जस्तो, बडा गजब काम गरेँ मैले भने जस्तो देशलाई बर्बाद बनाइदिएको छ, नेपाली जातिलाई छङ्ग छङ्ग भङ्ग भङ्ग बनाइदिएको छ, होइन? मानिस बन्न दिएकै छैन नेपाली जातिलाई। यस्तो खालको फासिस्टहरूको शासन व्यवस्था, फासिस्टहरूको राजनीतिक धन्दा चलाउनेहरूले विवेकयुक्त तरिकाले राष्ट्र हाँक्न पाउनुपर्छ। हाम्रा आफ्नै विवेक र विचारका आधारमा पुर्खाहरूले निर्माण गरेको राष्ट्र हो। यो बाह्य शक्ति राष्ट्रहरूका दलालहरूबाट हामीले सत्ता छिन्नुपर्छ हामीले भन्दाखेरि हामी चाहिँ मान्छे होइन रे, ऊ चाहिँ मान्छे रे, फेरि प्रचण्ड चाहिँ मान्छे रे, ओली चाहिँ मान्छे रे, गजबको मान्छे रे उनीहरू, होइन? त्यसो भएर यो मासिने बेलामा यस्तै खालका बुद्धि आउँछन्। त्यसो भएर यिनीहरूको दिन नजिक आएको छ मासिनका लागि र नेपाली जनता पनि एक प्रकारले आन्दोलित भइराखेका छन्। अब यो स्थिति भनेको मलाई लाग्छ राजनीतिक हिसाबले असामान्य हो, सामान्य स्थिति होइन। जमिन सम्पूर्ण रूपले आन्दोलित छ, राज संस्थाका पक्षधरहरू आन्दोलित छन्। हिजो कमल थापालाई बाटोमा लतार्दै पक्राउ गरेर लगेको थियो। यातायात व्यवसायीहरूले आज देशव्यापी रूपमा बन्द, यातायात बन्दको कार्यक्रम राखेका छन्। उपत्यकामा आज आम नेपालीहरूले, सर्वसाधारण नेपालीहरूलाई ठुलो शास्ति बेहोर्नु पर्यो। त 30औं वर्षदेखि यिनीहरूले अपराध गरिराखेका छ। आन्दोलन कहिल्यै सकिँदैन, त्यो माग पनि कहिल्यै सकिँदैनन्, यिनीहरू चाहिँ माथि बसेर खाइराखेका छ। यस्तो खालको दूरदृष्टि राख्न नसक्ने अविवेकी र आफ्नै देशको दाजुभाइसँग फाटो पैदा गराएर एक अर्कालाई मारकाटको स्थितिमा चाहिँ पुगाउने, आफ्नै दाजुभाइहरूलाई, आफ्नै देशको दुनियाँलाई लडाउने अनि आफूमाथि मिलेर खाने यी डाँकाहरू, यिनीहरूलाई कुनै राजनीतिक सिद्धान्त, यिनीहरूले बोकेको राजनीतिक विचार कुनै राजनीतिक विचार हो त्यो? त्यो त डाँकाहरूको कर्म हो नि, कुकर्म हो नि। अब 10 वर्षसम्म लुटेको, ब्याङ्क लुटेको लुटेर प्रचण्डले चाहिँ राष्ट्रवादीहरूलाई, राज संस्थाका पक्षधरहरूलाई चाहिँ मान्छे होइनन् भनिदिने। मान्छे हुनलाई के ब्याङ्क लुट्नुपर्ने, विदेशीको दलाल बन्नुपर्ने, अनि आफ्नै देशका सेना प्रहरी आफ्नो दुनियाँका घाँटी रेटेपछि मात्रै मान्छे भइने रहेछ त? के भनेको थियो प्रचण्डले? अनि ओली कस्तो कस्तो प्रधानमन्त्री, कस्तो त्यो आफ्नो आफू कुन कुर्सीमा बसेको छु त्यसको गरिमा कति हो भन्ने कुरा पनि थाहा नपाएका यस्ता सिल्लीहरूका बारेमा बोल्नुपर्छ फेरि हामीले। कस्तो दुर्भाग्य। त्यो नेगेटिभिटी, शान्त भएर ध्यानपूर्वक आफ्नो मुलुकको बारेमा, आफ्नो दुनियाँको बारेमा चिन्तन मनन गरेर बस्नुपर्ने मान्छे अब यी फासिस्टहरूले बोलेका दुर्वचन जो छन्, राष्ट्र र जनता विरोधी जो अभिव्यक्ति हुन्, अब त्यहाँभित्र पनि हामी छिर्नुपर्ने भयो। नबोली फेरि हुँदै हुँदैन। यी फटाहरूले त फेरि नबोलेपछि त बडा जित्यौँ हामीले, बडा हाम्रो के अरे साम्राज्य चल्छ भन्ठान्छन् फेरि यिनीहरूले। त्यसो भएको हुनाले यिनीहरूले गरेको राष्ट्रघात, देशद्रोह, भ्रष्टाचार है, जनघात, यी 4-5वटा मुद्दा यिनीहरूलाई लगाएर यिनलाई खोरमा जाकेर यिनीहरूले लुटेको सम्पत्ति जबसम्म खोज्नका निमित्त राष्ट्रवादीहरू, देशभक्तहरू, नेपाली सेनाको नेतृत्व तयार हुँदैन तबसम्म यिनीहरूले राष्ट्रलाई युद्धबाट कहिले पनि मुक्त हुन दिँदैनन्, फसाइरहन्छन्, युद्धमा हालिरहन्छन् राष्ट्रलाई। र विदेशीहरूसँग पनि यिनीहरू हात जोडेर हामीलाई बचाऊ, हामी तिमीलाई जे पनि दिन तयार छौँ भन्छ यिनीहरूले, आफू मासिने भयो भने। हिजो यिनीहरूले 12 बुँदे सहमति त्यही भएर गरे हो। त्यसपछि दिए नि हिन्दुस्तानलाई के के दिने हो, नागरिकता विधेयक पास गरेर गयो प्रचण्ड, त्यहीँ बसेर सुरुङ युद्ध, भारतीय विस्तारवादको विरुद्ध सुरुङ युद्ध गर्छु भने होइन प्रचण्डले, कि मैले भने हो त्यो? यही प्रचण्डले भने होइन। अनि नागरिकता विधेयक चाहिँ पास गरेर अनि मात्रै भारत गयो। थाहा छ, सबैले बुझेको छ नेपालीहरूले। त्यसो भएर प्रचण्डको धम्की र राष्ट्रको चिन्ता गर्नेहरूलाई उसले मान्छे नभन्ने उसको जो विचार उसले चाहिँ बाहिर ल्यायो पुष्पकमल दाहालले, उसले उसको मानसिक अवस्था सन्तुलनभन्दा बाहिर छ। उसका नजिक रहेका मान्छेहरूले चेकअप गरौँ, ऊ बडा विद्वान भनेर ठानियो, बडा बडा गजबको मान्छे हो भन्ने ठानियो भने फेरि भट्कालोमा जागिदिन्छ उसले। त्यसो भएको हुनाले यस्ता तत्त्वहरूबाट अब मुलुक अगाडि बढ्न सक्दैन, यिनीहरूको अन्त्य कसैले रोक्न सक्दैन, त्यो ढिलो चाँडो हुन्छ। यिनीहरूका भाषा शैली, यिनीहरूका बुद्धिले नै यिनीहरूको अन्त्य हुनका निमित्त त्यो परिस्थिति पनि दिन प्रतिदिन बन्दै गएको छ। अलिक गतिलो ढङ्गको यतापट्टि यिनीहरूलाई हिर्काउने वैचारिक रूपले है, यो यस कारणले यिनीहरू देशद्रोहीहरू हुन्, यिनीहरू बढ्ता बोलिराखेका छन्, यिनीहरूलाई तह लगाउनका निमित्त कुनै समस्या छैन, सकिन्छ भनेर ती राज्यका मरेतुल्य अन्य संरचनाहरूको पनि त्यो मुटु हालिदिने, यतापट्टि अर्को कुनै गतिलो शक्ति भइदिएको भए त यिनीहरू खतम छन् नि। एक 5 मिनट पनि यिनीहरू सत्तामा टिक्न सक्दैन, यिनीहरू हार्ट एट्याक भएर मर्छ। यतापट्टि गतिलो शक्ति नआएको हुनाले यिनीहरूले जीवन पाइराखेका छ। राज संस्थाले पनि अब धेरै धैर्यता गर्नु जरुरी छैन, राजाले पनि अब डराउनु जरुरी छैन। चिनलाई भन्ने कि हिन्दुस्तानीलाई भन्ने कि कसलाई भन्ने हो, अमेरिकनलाई भन्ने कि भन्ने भनेर यिनीहरूलाई चाहिँ कसरी हुन्छ त्यो ठोक्नका निमित्त राजाले अब ढिला गर्नु पनि हुँदैन। सेनाले एक्लै गरे पनि हुन्थ्यो। त्यसो भएर राजा, सेना र नेपाली जनता एक ठाउँमा नउभिने भने देशको रक्षा हुनै सक्दैन। यी फटाहरू हुन्, यिनीहरूले जनताको बिचमा विभाजन ल्याएको छ। जनतालाई एकताबद्ध गराउने, न्याय निसाफ मिलाउने, यो देश नेपालीहरूका लागि बस्न र बाँच्न लायक देश बनाउनका निमित्त अब बल प्रयोग गर्ने बेला आयो। धेरै ढिला गऱ्यो भने पछि के हुन्छ भन्न सकिँदैन। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि बहस गरौँला। धन्यवाद।